म पेमा डोमा भुटिया, एनएमओपिएस सिक्किम स्टेटको प्रेसिडेन्ट। अनि यहाँ हुनुहुन्छ हाम्रो जेनरल सेक्रेटरी योगेन तामाङ, अनि यहाँ हुनुहुन्छ हाम्रो जोइन्ट सेक्रेटरी इन्दिरा देवी शर्मा है। अनि यहाँ अब हाम्रो ओपिएसको एनएमओपिएस सिक्किम स्टेटको भाइस प्रेसिडेन्ट तपाईँ के जोइन्ट सेक्रेटरी टू हुनुहुन्छ है। अनि त्यसै गरिकन अब उहाँहरू सबै जति पनि यहाँ आउनु भएको छ अझ उहाँहरू सबै मेम्बर्स हुनुहुन्छ है। कतिजना एक्जिक्युटिभ मेम्बर्स, कतिजना प्राइमेरी मेम्बर्स हुनुहुन्छ। अनि हामी आज यहाँ यसरी आएको है। यहाँ आज जुन चाहिँ रम्फूमा हामी अस्तिको दिन 25 तारिक जुन चाहिँ हाम्रो एउटा दिल्लीमा एउटा महार्याली भनौँ या एनएमओपिएसको लागि एउटा नेसनल मिटिङ थियो, त्यो मिटिङ एटेन्ड गरेर आएको हामी। त्यसले गर्दा चाहिँ आज हाम्रो यहाँ साथीभाइ सबैजना भाइहरू साथीभाइ सबै एनएमओपिएस सिक्किमको एम्प्लोइजहरूले हामीलाई यहाँ welcome गरिरहेको छ है। अनि खुसी पनि लाग्यो, लाज पनि लाग्यो, अप्ठ्यारो पनि लाग्यो। किन भन्दा चाहिँ अब हाम्रो सिक्किम सरकारले पहिला नै नोटिफिकेसन आउट गरिदिनु भएको थियो है। अनि तर त्यो नोटिफिकेसन अहिलेसम्म इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। तर अब एकदमै सिक्किम सरकार पनि यो कुरामा चाहिँ अब दिनुलाई चाहिँ अब पोजिटिभ नै छ। सिक्किम सरकारले यदि नदिने हो भने नोटिफिकेसन निकाल्ने पनि थिएन है। त्यसले गर्दा चाहिँ ग्रिन सिग्नल चाहिँ छ हामीलाई। र यसको लागि चाहिँ के हो भन्दा चाहिँ हामीलाई 25 तारिक चाहिँ अब एउटा नेसनल मिटिङ भएकोले गर्दा हामी दिल्ली जानै पर्ने कम्पलसरी, त्यही माथि हामी फेरि दिल्लीको एक्जिक्युटिभ कमिटीमा पनि छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी जानै पर्ने थियो। र अस्ति 25मा हामी एटेन्ड गऱ्यौँ र हिजो फेरि तल मिनिस्ट्री अफ फाइनेन्सबाट हाम्रो प्रेसिडेन्टहरूलाई, नेसनल प्रेसिडेन्ट सबैलाई तल मिनिस्ट्री अफ फाइनेन्सबाट बोलाएको थियो। अनि उहाँहरू जानुभयो। जाँदा चाहिँ लास्टमा त्यहाँ पुग्दा नपुग्दा चाहिँ फेरि अचानकमा हाम्रो फाइनेन्स मिनिस्टर निर्मला सीतारामन म्याडमको फेरि अचानक एउटा कहीँ सेड्युल उहाँको चेन्ज हुँदाखेरि चाहिँ उहाँ जानु पर्यो। अनि जानुपर्दा चाहिँ हाम्रो प्रेसिडेन्टहरूले उहाँको सेक्रेटरीलाई भेटेर सेक्रेटरीसँग बात मार्दा चाहिँ हामीलाई फेरि उहाँहरूले निम्ताउनु भएको छ, फेरि पनि तपाईँहरूलाई एकपल्ट बोलाउने र तपाईँहरूलाई चाहिँ किन चाहिँ तपाईँहरूलाई युपिएस चाहिँदैन, एनपिएस पनि किन चाहिँदैन, युपिएस किन चाहिँदैन, त्यसको लागि तपाईँहरूलाई बोलाउने भन्यो। र हामीले भन्यो हामीलाई चाहिँ युपिएस चाहिँ एकदमै चाहिँदैन, त्यसै त एनपिएस त झन् अब लस छ, युपिएस पनि अगर योलाई पनि इम्प्लिमेन्टेसन गऱ्यो भने हामी चाहिँ युपिएस पनि हामी थाप्दैन र हामीलाई चाहिँ ओपिएस नै चाहिन्छ भनेर भन्दा चाहिँ ठिकै छ। अब म्याडमसँग चाहिँ एकपल्ट बात मारेर चाहिँ हाम्रो तल मिनिस्ट्री अफ फाइनेन्सको फाइनेन्स मिनिस्टरले चाहिँ हामीलाई बोलाउनु भएको छ। त्यति बेला चाहिँ फेरि हामी जान्छौँ। तर अब यसपालि त हामी कम्ती नै गयो, नेक्स्ट टाइम हामी जाँदा चाहिँ अलिकति बेसी नै जानुपर्छ होला। त्यति बेला चाहिँ हामी सिक्किम सरकारलाई पनि हेल्प माग्ने है, सिएम साहबलाई पनि भन्ने, हामी उहाँलाई पनि मेसेज दिएर ल अब हामी चाहिँ यसपालि चाहिँ मिनिस्टर अफ फाइनेन्समा फाइनेन्स मिनिस्टरको अपोइन्टमेन्ट चाहिँ हामीसँग मिलेको छ र हामी जाने भनेर चाहिँ गभर्मेन्ट अफ सिक्किमलाई पनि हामी हेल्प माग्ने र हामी जानेछौँ। अब एनपिएस त पहिला सिन्स इन्डियामा नै 2004देखि हटाएको हो है। ओपिएसलाई चाहिँ 2004देखि हटाएको र एनपिएस इन्ट्रोडक्सन गरेको। तर सबै स्टेटमा चाहिँ कसै 2005, 2006को 1 अप्रिल 2006देखि चाहिँ स्टेट अफ सिक्किमले ल्याएको है, स्टेट गभर्मेन्ट सिक्किमले चाहिँ यसलाई अडप्ट गर्यो। अनि अर्को स्टेटमा कसै स्टेटमा हेर्दाखेरि 2007, 8 है, त्यसरी 2011मा इन्ट्रोडक्सन गरेको छ। तर अहिले लास्टमा चाहिँ अब यो कुरालाई चाहिँ एकदमै के भनौँ, अब सबैले चाहिँ हुँदैन, हामीलाई चाहिँ यो एनपिएसमा चाहिँ लस रहेछ, हामीलाई चाहिँ ओपिएसै चाहिन्छ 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 भन्दा चाहिँ गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले फेरि युपिएसलाई अहिले इन्ट्रोडक्सन गर्दैछ, युपिएस चाहिँ तिमीहरूले थाप्नुपर्छ भनेर चाहिँ अब सेन्ट्रलले भनिरहेको छ। त्यो हुँदाखेरि चाहिँ हामी सबै इम्प्लोइज जति पनि अल इन्डियाको गभर्मेन्ट इम्प्लोइजहरू छ है, हामी Sikkim government state employees, north इस्टको जति पनि एम्प्लोइजहरू छ सबैजना हामीले भन्यो कि हिजो नै हामीले भनेको छु कि युपिएस चाहिँ हामी एकदमै नचाहिने, युपिएसमा पनि हामीलाई लस छ। एकतिर हामीलाई यहाँ मिनिमम ग्यारेन्टेड पेन्सन दियो भने उतापट्टि हाम्रो कन्ट्रिब्युसन हराउँदैछ, त्यसले गर्दा चाहिँ हामीलाई हाम्रो कन्ट्रिब्युसन प्लस हामीलाई चाहिँ पेन्सनै चाहियो है। त्यसले गर्दा हामीले युपिएस चाहिँ नचाहिने र हामीलाई ओपिएसै चाहियो भनेर ओपिएसमा बेनिफिट छ। पहिलाकै जस्तो लास्टको बेसिक जुन चाहिँ हाम्रो साउन्ड बस्छ 50% बेसिक प्लस हामीलाई डिए पाउँछ, त्यो चाहिँ हामीलाई चाहिएको छ। त्यसले गर्दा हामी ओपिएसकै फेभरमा छु र ओपिएसकै डिमान्डमा चाहिँ हामी लडिरहेको छौँ अहिलेसम्म। दिल्लीभित्र चाहिँ भन्नै पर्दा चाहिँ अहिले 5वटा स्टेटले इम्प्लिमेन्टेसन गरिसक्यो। हिजो अस्ति मात्रै पनि अब जुन चाहिँ हिमाचल गभर्मेन्टले जुन चाहिँ ल्याएको छ है, ओपिएसै ल्यायो र तलबाट सेन्ट्रलले पनि भन्दैछ अब के भन्छ युपिएसमा ल्याउनु पर्ने भनेर चाहिँ हिमाचललाई भनेको रहेछ। तर हिमाचलको अनरेबल चिफ मिनिस्टरले चाहिँ मान्नु भएको छैन कि मेरो स्टेटको इम्प्लोइजहरूलाई चाहिँ म यो ओपिएसबाट चाहिँ वञ्चित गराउँदिनँ, जुन चाहिँ मैले वर्ड दिएँ, उहाँहरूलाई प्रमिस दिएँ, उहाँहरूलाई ओपिएसमै राख्ने भनेर भन्नुहुँदैछ। अनि अहिले चाहिँ के भयो भन्दा चाहिँ त्यो स्टेटको चाहिँ एम्प्लोइजहरूको जुन चाहिँ पैसा, जुन चाहिँ मनी चाहिँ जुन चाहिँ डिडक्सन भएको छ नि, कन्ट्रिब्युसन, एनपिएसमा डिडक्सन हुने पैसा चाहिँ के गर्यो भनेर हामीले सोद्धा चाहिँ के भयो भन्दा चाहिँ उनीहरूको चाहिँ जुन दिन ओपिएस लागु भयो त्यो दिनदेखिकै यता जिपिएफमा डिडक्सन हुन थाल्यो। अनि एनपिएसमा जुन चाहिँ डिडक्सन भएको पैसा जुन चाहिँ छ, self deduction and government contribution, त्यो कन्ट्रिब्युसन चाहिँ स्टप गरेको छ। जब उनीहरू चाहिँ रिटायर हुन्छ त्यति बेला चाहिँ त्यो पैसालाई चाहिँ 60-40को हिसाबमा चाहिँ पेन्सनको हिसाबमा, एन्युटीको हिसाबमा दिने भनेर चाहिँ त्यस्तो गरेको रहेछ। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ हिमाचल प्रदेशमा पनि त्यही अब ओपिएस नै लागु भएको छ। हामीलाई लाग्छ हाम्रो सिक्किम सरकारले पनि हामीलाई ओपिएस चाहिँ छिटै नै दिनुहुन्छ भन्ने हामी एकदमै हामी यो चाहिँ बिहान भन्दै थियो, एउटा मिडियाले हामीलाई इन्टरभ्यू लिँदा लड्डु चाहिँ टेबलमा राखेको छ, खानु पाएकै छैन भन्छ, तर हामी त्यो लड्डु चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले सरको हातबाट नै हामी लड्डु चाहिँ खानेछौँ, हामी त्यही आशा राख्छौँ। एम्प्लोइजहरूलाई यही भन्न चाहन्छु, जति पनि अहिले कसैले भन्दैछ नि अब ओपिएस चाहिँ नहुने रहेछ है, गभर्मेन्टले कुनै के लोन ल्याएको छ, यो ल्याएको छ, त्यो ल्याएको छ भन्छ नि, हामी यति नै भन्न चाहन्छौँ हाम्रो एम्प्लोइजहरूलाई, हाम्रो अनरेबल चिफ मिनिस्टरमाथि भरोसा राखौँ है, उहाँले नदिने भन्ने कुरा आउँदैन, दिनु चाहिँ हुन्छ, तर यति हो फन्डिङमा अलिकति हामी चाहिँ हाम्रो स्टेट चाहिँ सेन्ट्रलको फन्डमा डिपेन्डेन्ट हुनु भएकोले गर्दा कारणले गर्दाखेरि चाहिँ आज स्टेटले चाहिँ यसलाई इम्प्लिमेन्टेसन गरिसकिहालेको छैन। त्यसले गर्दा चाहिँ हामी पनि स्टेट गभर्मेन्टलाई मात्रै होइन, हामी सेन्ट्रललाई पनि गएर यो मेसेज चाहिँ दिनुपर्छ। हामी स्टेटमा सिक्किमे इम्प्लोइज जुन चाहिँ आर्टिकल 371F ले प्रोटेक्सन दिएको छ, त्यो इम्प्लोइजहरूको लागि चाहिँ हामीलाई चाहिँ ओपिएस चाहिँ दिनैपर्छ भनेर हामी पनि दिल्ली गएर यो मेसेज हामी तल दिएर आएको। त्यसले गर्दा सिक्किम सरकार त हामीसँग पोजिटिभ छ, हामीले पनि साथसाथमा हामी सेन्ट्रललाई पनि हामी यही मेसेज दिउँ भनेर आएको।
नमस्कार, म General Secretary, National Movement for Old Pension Scheme Sikkim स्टेटबाट। आज जति पनि अब हामीलाई त थाहा थिएन, हामी त अब बेलुका आएको थियो, सरप्राइज दिनुभयो। जति पनि इम्प्लोइजहरू हुनुहुन्छ उहाँले हामीलाई यहाँसम्म सरप्राइज हामीलाई welcome गर्नुभयो। हामीले चाहिँ भन्नुभयो भन्यो गाडीमा पनि भन्यो कि अब यत्रो चिसोमा उहाँहरूले कसरी अब होइन रातभरि, अहिले विन्टरको महिना हो, यस्तो चिसोमा पनि अब नपर्खेको भए पनि हुन्थ्यो भन्नुभयो। तर पनि अब तपाईँहरूले अब 10 बजी अब 9, 9:30सम्म पर्खिनुभयो। त्यसको लागि हामी एक्जिक्युटिभ टिमको थ्रुबाट आन्तरिक हृदयबाट अथवा मेरै पर्सनलीबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद हो। तपाईँहरूको जति पनि सपोर्टहरूको माया एउटा विश्वासले गर्दा चाहिँ हाम्रो यो जति पनि मुहिम चाहिँ 100% सक्सेस होस्। यसपालि विशेष गरी चाहिँ के भयो भन्दाखेरि हामी यहाँदेखि सेन्ट्रलमा चाहिँ किन हामी एक्जिक्युटिभ टिम, हामी जेनरल सेक्रेटरी प्रेसिडेन्ट त हामी जानै पर्ने थियो र अझै ज्यादै टिम जानु पर्थ्यो। त अब कतिकोले टाइट सेड्युलले गर्दाखेरि कतिजना आफ्नो आफ्नो अब घरको प्रब्लमले गर्दा, अब सोसाइटीको प्रब्लमले गर्दा जान पाएन उहाँहरूको। अन्त त्यसले गर्दा चाहिँ यसपालि सेन्ट्रलमा चाहिँ किन भन्दाखेरि National Movement for Old Pension Scheme national लेभलको चाहिँ हामी चाहिँ एउटा सिक्किम चाहिँ एउटा च्याप्टर हुनेले गर्दाखेरि चाहिँ हामीले त्यो रेलीमा चाहिँ हामीले पार्टिसिपेट अस्ति 25 तारिक चाहिँ हामीले गर्नै पर्ने नै थियो र त्यो हामीले एकदमै अब त्यो एटेन्ड गऱ्यौँ। प्रेसिडेन्टलाई पनि हामी नेसनल लेभलको प्रेसिडेन्ट विजय बन्धुको अगुवाईमा हामीले त्यहाँ पार्टिसिपेट गऱ्यौँ र अरुणाचल प्रदेशबाट पनि आउनुभएको थियो र अरू जति नर्थ स्टेटबाट पनि एक्जिक्युटिभ टिमहरू आउनुभएको थियो। र यसपालिको जुन त्यो रेलीमा चाहिँ के भयो भन्दाखेरि नर्थ इस्टले पनि धेरै पार्टिसिपेट गरेकोले गर्दा एकदम पोजिटिभ मेसेज गएको छ। र त्यसकै त्यो रेली हुँदाहुँदै त्यसकै लगत्तै भोलिपल्ट चाहिँ रेलीमै भनौँ भन्दाखेरि सेन्ट्रलबाट फोन कलहरू आयो र फोन कलहरू आउँदाखेरि चाहिँ त्यसको भोलिपल्ट लगत्तै हाम्रो प्रेसिडेन्ट साथै हाम्रो जेनरल सेक्रेटरी नेसनल लेभल अनि हाम्रो त्यहाँ दिल्ली स्टेटकै प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरीले सीतारमन जो फाइनेन्स मिनिस्टर हुनुहुन्छ उहाँलाई भेट्नु जानुभएको थियो। तर अभाग्यवश अब सीतारमन म्याम चाहिँ त्यो दिन चाहिँ अब अरू ड्युटी भएकोले गर्दा चाहिँ बिजी भएकोले गर्दा चाहिँ उहाँको सेक्रेटरीलाई भेट्नुभयो र सेक्रेटरीलाई भेट्नुहुँदा चाहिँ एकदमै पोजिटिभ छ वा उहाँहरूको एपोइन्टमेन्ट चाहिँ फाइनेन्स मिनिस्टरसँग दिने भएको छ। अन्त लगत्तै हाम्रो म्यामले भोलिपल्ट कल गर्नुभएको थियो, के कसो हो भनेर सोध्नुभयो। सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो तपाईँहरूलाई पनि भयो भने 10 दिनको बादमा यदि एपोइन्टमेन्ट पाइहाल्यो भने जति पनि नर्थ इस्ट भयो सिक्किमको एक्जिक्युटिभ टिमलाई पनि उता बोलाउँछु भन्नुभएको छ। यसै कारण हामी आशा राख्दछौँ कि मलाई लाग्छ हामीले आधामा ज्यादा हाम्रो जति पनि युद्ध जितिसकेको जस्तो लाग्छ। र अब हामी रहेको जति पनि हाम्रो लडाइँ छ। हामी जति पनि सिक्किमको इम्प्लोइजहरू हामी एक हुनुपर्छ र हामी यसमा चाहिँ डिभाइड हुनु भएन, हामी युनाइट भएर अगाडि बढौँ। र जति हाम्रो सिएम साहब पनि एकदम पोजिटिभ हुनुहुन्छ, उहाँको पोजिटिभ सपोर्ट अनि सेन्ट्रलबाट पनि हामीलाई पोजिटिभ मेसेज आउँछ भन्ने आशा छ। यसरी गर्दा हामी सक्सेस हुन्छ भने चाहिँ हाम्रो एक्जिक्युटिभ टिमबाट पनि हामी भित्रबाट पूर्ण विश्वास छ र म आफ्नो जेनरल सेक्रेटरी थ्रुबाट पनि एउटा विश्वास छ कि हाम्रो एक न एक दिन भन्दा चाँडै यो हाम्रो जुन चाहिँ हाम्रो मिसन जुन चाहिँ हामीले सुरु गरेको छौँ, यो ओपिएस चाहिँ बहाल हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।